गणेश रिजाल दार्जिलिङका एक लब्ध प्रतिष्ठित कलाकार जो आज पंचात्वत्मा बिलिन भए। 81 वर्षको उमेरमा रिजालको हिजो निधन भएको थियो, जसको आज अन्तिम शवयात्रा निकालिएको थियो भने उनको शवयात्रामा दार्जिलिङका कैयौं कलाकार साथै स्वर्गीय रिजालका शुभचिन्तकहरू सामेल भएका थिए।
प्रमुख अतिथि श्रीमान राजु विष्टजी, प्रथमतः मलाई मेरा महागुरु धनुवीर मुखिया गुरुङ, हामीले धनुवीर मुखिया गुरुङ भन्न भुल्नु हुँदैन, उहाँ गुरुङ हो, मुखिया उहाँको टाइटल मात्र हो। र उहाँको स्मृतिमा प्रदान गरिएको पुरस्कार, स्मृति पुरस्कार मलाई प्रदान गरिदिएका हुनाले म गोर्खा दुःख निवारक सम्मेलनका सम्पूर्ण परिवार सदस्य परिवारहरूलाई म मेरो हृदयबाट मुरी मुरी धन्यवाद नदिइरहन सक्दिनँ। साथमा मैले जुन क्षेत्रलाई लिएर सेवा गर्दै आएँ, मेरो रुचि प्रथमतः मेरो रुचि गायन नृत्यमा थियो। म गाउँथेँ, गीत गुनगुनाइ बस्थेँ। मलाई त्यति बेला गाउनुहरूमा नृत्यमा डोराउने नै मेरा स्वर्गीय दिदी हुनुहुन्थ्यो। त पछि जब समाजमा ज्ञान खुल्दै आयो, समाज मेरो छिमेकी हुन कारणले गर्दाखेरि म बच्चा भोलिन्टियरदेखि नै गोदुनिसाको सम्पर्कमा आएको हुँ। मुस्टी दाङ जाँदा, बेवारिस लास जाँदा, बच्चाकालमा त म धुप बोकेर जान्थेँ, पछि युवा अवस्थामा आएपछिलाई त काँध लगाएर बेवारिस लासहरू हामी ओसार्न थाल्यौँ। बर्माबाट आउने शरणार्थीहरू त्यति बेला लछ्रप्पै बिमार भएर उनीहरूको लास जताभावी लास घरमा परिरहेको बेलामा हामी दिनमा नभएको पनि 7वटा 8वटा त्यस्तो प्रकारले लासहरू पुऱ्याउँथ्यौँ। अनि त्यो ठाउँलाई पछिसम्म गएर पनि बर्मा डाँडाको नामले चिनिन थाल्यो। अहिले पनि पुरानो मानिसहरूलाई सोध्यो भने बुर्दाहाटीको अलिकति लास जलाउने बित्तिकै माथि नै पर्छ, त्यो एक पाखा डाँडालाई बर्मा डाँडा भनेर भनिन्थ्यो। त्यहाँ चाहिँ बर्माबाट आउनेहरूलाई त्यहाँ दफनाइन्थ्यो। त्यस्तै प्रकारले गर्दै जाँदा यहाँ यही रङ्गमञ्चमा बुढाहरूले अनि जो धनवीर मुखिया गुरुङको कुरा भयो, आज उहाँको स्मृतिमा यो पुरस्कारको आयोजन नाटक, विशेष गरी नाटक विधालाई पुरस्कार दिने प्रथा भयो। किन उहाँको स्वयं नै धनुवीर मुखिया गुरुङ स्वयं नै गोदुनिसा जिडिनेस हुनुहुन्थ्यो। अघि यहाँ तपाईँहरूले सुनिहाल्नुभयो, उहाँले भजनहरू लेख्नुभएको थियो। उहाँको भजन आफ्नो पारामा ठेट नेपालीमा भजनहरू हुन्थ्यो र कथ्नुहुन्थ्यो। अब म त त्यति बेला सानै, त्यति साह्रो अब गहिरो रूपमा जान्दिनँ थिएँ। अब हामी ओम श्री गुण गाई सबैको चित्तलाई भक्तिले मुक्ति सधैँ पाउने, यस्ता यस्ता गीतहरू। फेरि देउसीको बेलामा उहाँले सेवा समाजको भाव लहरमा बहँदै बहँदै आयौँ, दानको झोली फैलाउँदै फैलाउँदै, दुखीको दुःखलाई निर्मूल पार्ने, सबैमा प्रेम बढाउने सेवा धर्मको साँचो प्रतीक छ गोर्खा दुःख निवारक सम्मेलन जिडिनेस भनेर हामीले तालमा ताल ठोक्थ्यौँ। उहाँले त्यस्ता त्यस्ता किसिमका रचनाहरू रचेका थिए। अनि वृद्धकालको अन्तिम अवस्थामा यही जिडिनेसकै अर्फनेजमा उहाँ हुनुहुन्थ्यो। हामी उठ्थ्यौँ, जान्थ्यौँ, बिहानी पखर भोग गर्थ्यौँ। उहाँ कान राम्रो सुन्नु नहुने, आँखा राम्रो देख्न सक्नुहुन्न थियो, बोली राम्रो स्पष्ट बोल्न सक्नुहुन्न थियो। हामी सोध्थेँ उहाँलाई, तर उहाँले बताउनुहुन्थ्यो। तर अभाग्यवश बुढेसकालको यो शारीरिक कमजोरीले गर्दाखेरि उहाँले स्पष्टसँगले कति कुरो भन्नु सक्नुहुन्न थियो। र मलाई कस्तो लाग्छ भनेदेखिलाई यो जुन चाहिँ नाटकीय क्षेत्रको धनुवीर मुखिया पुरस्कार हिन्दी चलचित्रको भीष्म पितामह नै भनौँ न महारथी, जो दादा साहेब फाल्के पुरस्कारले हिन्दी चलचित्रका अभिनेता कार्यकर्ताहरूलाई जो पुरस्कृत गर्ने प्रथा छ, त्यस्तै नै हाम्रो यो जिडिएन्सबाट नाटकीय क्षेत्रमा धनुवीर मुखियालाई पनि म दादा साहेब फाल्के पुरस्कार नै सम्झिन्छु र त्यही रूपले नै मैले ग्रहण गरेँ। र अलिकति बोल्नुभन्दा भन्दै बोल्दा बेसी बोलिहालिन्छ। र अन्तमा म के भन्न चाहन्छु भनेदेखिलाई मैले भनिहालेँ मेरो रुचि त्यसमा थियो, तर गएर म पछि नाटकतिर यसो डाइभर्ट भएँ। अनि फेरि त्यति बेला नाटकमा के थियो भने कलाकारको कमी थियो, पाउँदैन थियौँ कलाकारहरू, किनभने नाटक नै त हुँदैन थियो, अन्त कलाकार कसरी आउने? नाटक गर्थे त केवल जिडिएन्सले मात्र, एक दुईवटा संस्था थियो। हुन त अब जिडिएन्सभन्दा अगाडि हिमालयन चिल्ड्रेन्सहरू भन्नेहरू थिए, उनीहरूले गर्दै आएर उनीहरू विलुप्त हुँदै जाँदाखेरि बुढाहरू मिलेर जिडिएन्स स्थापना गरे। अनि जिडिएन्सको उद्देश्य पनि नाटक। नाटक चाहिँ यस्तो रहेछ, हामी साहित्यलाई समाजको ऐना भनेर भन्छौँ, भनिराखेको पनि छौँ, दर्पण हो साहित्य हो, साहित्य समाजको दर्पण हो भनेर भन्छौँ। र नाटक चाहिँ साहित्य ललित कलाको अमूल्य बहुमूल्य रत्न रहेछ नाटक चाहिँ। किनभनेदेखिलाई नाटक जोइ तोइले एक दुईजनाले गर्न सकिँदैन। अनि यो विधाले जनचेतना ल्याउने माध्यमहरूको एकदम सरल अनि प्रमुख माध्यम। यही उद्देश्यले नाटकमा कलाकार पाउँदैन थियौँ, कम्ती थियो। हामी भलिन्टियर्स दिनभरि अरू अरू काम गरे तापनि नाटकको बेलामा लो रिहर्सल गर्नुपर्छ, रिहर्सल गर्नुपर्छ भन्थ्यो, रिहर्सलहरू गर्थ्यौँ। अलिअलि एक्टिङ जान्ने दाजुहरूले, जोगेश छेत्रीहरू भयो, गर्नु, यिनीहरूले अलिअलि एक्टिङ सिकाउँथ्यो। कोही पनि पोख्त थिएनौँ, किनभने यहाँ हाम्रो यो विषयको कुनै तालिम केन्द्र नै त अहिलेसम्म पनि त छैन। दुःखको कुरो यहाँनिर लाग्छ मलाई, एकदम विश्वास पनि लाग्छ। यत्रो वर्ष भयो भारत स्वतन्त्र भएको, सँगैमा ती सिक्किमलाई हेरौँ, हिजो अस्ति सिक्किम राज्य भएको उनीहरूलाई कति राम्रो सुविस्ता छ, किन उनीहरूको आफ्नो ठाउँ भएर, आफ्नो मान्छे भएर। हामी त अङ्ग्रेजभन्दा पनि गैर भन्नाउँदाको अधीनमा पऱ्यौँ, जसले हामीलाई न केहीमा पनि बढोत्तरी गर्नै दिएन, मौकै दिएन, दिएको जस्तो गर्ने तानिहाल्ने, दिएको जस्तो गरे तानिहाल्ने। अन्त यसरी हामी कसरी उन्नति हुन्छ? र पनि यताउति गर्दै यसरी नै सिक्दै उनीहरूले बताएकै आधारमा अनि आएर अरूले कसरी गर्छ त्यही सिक्दै गर्दै नाटकप्रति म डुब्दै गएँ, डुब्दै गएँ, त्यसरी डुब्दै डुब्दै गएँ। गएर जे मैले जाने, जे मैले सिकेँ, म भाइहरू बहिनीहरूलाई बताउँदै गएँ, सिकाउँदै गएँ। म जम्मैमा पनि गइहाल्थेँ, खालि डायलग सिकेर नाटकमा एक्टिङ गर्नु मात्रै पनि म बस्दिनँ थिएँ। म यता एक्टिङ गर्थेँ, सँगैमा स्टेजमा आइगरिकन स्टेज क्राफ्टलाई पनि राम्ररी हेर्थेँ। र उहाँ डिएस गुरुजी, स्वर्गीय गुरुजीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई म वाद विवाद गर्थेँ, गुरुजी भन्नुहोस् है के काम छ मलाई पनि भन्नुहोस्, म सघाउँछु है भनेर म त्यतातिर पनि सघाइहाल्थेँ। अनि मेकअपमा पनि मैले मेरो त्यसरी नै रुचि भयो।
दिलीप बोस भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ साह्रै राम्रो बेङ्गली स्टेटम्यानको जर्नलिस्ट हुनुहुन्थ्यो। अस्ति हाम्रो अलिक नाटकहरूमा कोही बेला उहाँलाई पनि निम्ताउनुहुन्थ्यो र उहाँले मेकअपहरू गरिदिनुहुन्थ्यो। म खुब राम्रोसँग ध्यानपूर्वक उहाँले गरेको मेकअपहरू हेर्थेँ। अन्त म भन्थेँ, दिलीप बाउ यो के हो, कस्तो हो, अलिक हामीलाई पनि सिकाउनुहोस् है भनेर म भन्थेँ। सिक्नु रिजाल भाइ, सिक्नु एकदम राम्रो हो, अझ केसी डेपोमा थुप्रै सामानहरू पाउँछ, त्यहाँबाट ल्याउनुपर्छ, बुझ्यौ न। त्यस्तो प्रकारले गर्दै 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 हामी भुइँ खुट्टा नै भन्छौँ हो, त्यही पाराले हामी बढ्दै आयौँ, गर्दै आयौँ। नाटकप्रति मेरो रुचि बढ्दै गयो। गर्दै जाँदाखेरि त्यसपछि नाटकमा धेरै, अनि हामीले के सम्झिन्थ्यौँ, हामी छोड्नु हुँदैन, यो हामीले गोरेटो जो खनेको छौँ, हाम्रा बुजुर्ग अभिभावकहरूले जो हातमा हामीलाई फरुवा बेल्चाहरू दिएको छ, हामी खन्दै जानुपर्छ, बाटो बनाइदिँदै जाउँ, आउँछ नि हाम्रा भाइ बहिनीहरू त्यसमा बिस्तारै बिस्तारै भन्दै थियो। आज आइपुगे त, आज आइपुगे, कति खुसी लाग्छ मलाई। तसर्थ र म के भन्न चाहँदै थिएँ भनेदेखिलाई, मैले यो जो पाएँ यति गरिमामय बहुमूल्य मेरो पुरस्कार भन्छु म, गोर्खा दुःख निवारक सम्मेलनले दिएको पुरस्कार मैले मेरो ठुलो मन्दिरबाट पाएको अमूल्य प्रसाद हो। यो प्रसाद म एक्लैको होइन, यो प्रसाद सबैलाई बाँड्नुपर्छ। र यो प्रसाद म मेरा बुजुर्गदेखिको लिएर अहिलेसम्मको मेरा भाइ बहिनीहरू, मेरा प्रिय भाइ बहिनीहरू, नाटक प्रेमी भाइ बहिनीहरू, जसले मलाई सघाए, जसले मलाई डोराए, उनीहरू सबैमाथि सबैलाई नै यो मेरो पुरस्कार समर्पण गर्छु म। र त्यति भन्दै जय दुःखनाशक भन्दै म मेरो वक्तव्य यी समाप्त गर्छु। धन्यवाद।
अनि पूर्ण गुरुङ निरूपमज्यूको बाहुलीबाट साथै हाम्रा पेमा बम्जनज्यूको बाहुलीबाट पनि हामी माल्यार्पण चढाइरहेका छौँ। यसरी नै यहाँहरू उपस्थित सम्माननीय व्यक्तित्वहरूले खदा अर्पण गर्नु चाहनुहुन्छ भने म कृपया यहाँहरूलाई पनि मञ्चमा आइदिने आग्रह साच्दछु। हाम्रा नाट्य क्षेत्रमा धेरै योगदान दिनुहुने हाम्रा दार्जिलिङका नक्षत्रहरू नै भनौँ यहाँहरूले 70 अनि 80को दशकमा दार्जिलिङे नेपाली फाँटलाई त्यो चुचुरोमा पुर्याउन धेरै सहयोग पुर्याए, धेरै योगदान गरे। यस्ता व्यक्तित्वहरूले आजका हाम्रा सम्बन्धित व्यक्तित्वलाई माल्यार्पण चढाइरहेका छन्, खदा अर्पण गरिरहेका छन्। आगामी दिनहरूमा पनि हामी सबै मिली फेरि पुनः पुरानो दार्जिलिङलाई फर्काइदेऊ, यो एउटा प्रण गरौँ यस्तै क्षणहरूमा, यस्तै समयहरूमा। र यहाँलाई आजका सम्बन्धित व्यक्तित्वलाई हामी धेरै धेरै बधाई टक्राउँदछौँ। कलाप्रेमी दर्शकवृन्द, सङ्गीतलाई माया गर्नुहुने श्रोतागण, अति नै आदरणीय आजका यस कार्यक्रममा उपस्थिति दिनुहुने हाम्रा दर्शकवृन्द, इच्छुक महानुभाव, यहाँहरू सबैलाई म खदा अर्पण गरिदिने आग्रह साच्दछु। आदरणीय गणेश रिजालज्यूसँग धेरै धेरै कलाकारहरूले काम गरे। उहाँको मार्गदर्शनमा धेरैले उहाँलाई अनुसरण गरी अघि बढाए अनि निरन्तर नाटकको क्षेत्रमा आजसम्म पनि उहाँहरू लागि परिराख्नुभएका छन्। यस्ता कलाकारहरूले पनि आजको कार्यक्रममा आफ्नो उपस्थिति दिए साथै यहाँलाई धेरै धेरै बधाई टक्राउँदै यो खदा अर्पण।